भ्रष्टाचारको कसुरमा अब जुनसुकै बेला मुद्दा चल्ने गरी भ्रष्टाचार सम्बन्धी विधेयक राज्यव्यवस्था समितिले पारित गरेको छ। भ्रष्टाचार मुद्दामा हदम्याद लाग्ने गरी सरकारले प्रस्ताव गरेको विधेयक समितिले संशोधन गरी पारित गरेको हो। भ्रष्टाचारको विषयको अनुसन्धानमा हदम्यादको व्यवस्था गर्ने कि नगर्ने भन्नेमा समितिमा सांसदहरूबीच लामो बहस भएको थियो। तर समितिले सर्वसम्मत रूपमा हदम्याद नरहने व्यवस्था सहितको विधेयक पारित गरेको हो।
अब भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ। किनभने यो सामान्य विषय होइन, अरू अपराध जस्तो हामीले यसलाई विशेष ढङ्गले हेरेका छौँ र हदम्याद कुनै पनि हदम्याद छैन।
नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीको संयोजकत्वमा गठित उपसमितिले विवादित विषयमा सहमति जुटाएसँगै विधेयकले अन्तिम रूप पाउने अवस्था बनेको हो। विधेयकमा भ्रष्टाचारको अनुसन्धान गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतको अनुमतिमा टेलिफोन रेकर्ड वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने लगायतका प्रावधान समेत समेटिएको छ। यसअघि अख्तियारलाई टेलिफोन रेकर्ड गर्ने अधिकार थिएन। यस्तै बिगो असुल वा सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्रै प्रतिवादी बनाई मुद्दा दायर हुँदैमा कुनै राष्ट्रसेवक निलम्बन नहुने व्यवस्था समेत विधेयकमा गरिएको छ। समितिमा नुवाकोटको सेरा दरबारको प्रसङ्ग पनि उठेको थियो। समितिमा उपस्थित भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग जोडिएको यो विषयमा एमालेका सांसदले प्रश्न उठाएका थिए। बैठकमा सहभागी पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो विषयमा हुने छानबिनमा सहयोग गर्ने र जग्गा फिर्ता गर्न सके सरकारलाई धन्यवाद नै दिने बताउनुभयो।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
दाहाललाई जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले सरकारले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेकाले धन्यवाद लिन तयार रहेको बताउनुभयो।
सरकारलाई धन्यवाद दिन तयार भएर बसेको छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ,
धन्यवाद दिन्छ,
धन्यवाद दिन्छ। धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन।
भ्रष्टाचार र अनियमितताका विषयमा सवाल जवाफ भएको यो बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिले विभिन्न काण्ड लगाउने र खुइल्याउने काम भइरहेको बताउनुभयो। उहाँले कुन कुन काण्ड हेर्ने र कुन कुन फाइल खोल्ने हो त्यो विषयमा छलफल गरेर निष्कर्षमा पुग्न आग्रह गर्नुभयो।
फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने, म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु, बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा।
थापाको भनाइलाई माओवादी अध्यक्ष दाहालले पनि समर्थन गर्नुभएको थियो। भ्रष्टाचार निवारण सम्बन्धी विधेयक पारित गर्ने क्रममा राज्यव्यवस्था समितिमै रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी अर्को विधेयकको प्रसङ्ग पनि उठेको छ। यो विधेयकमा मन्त्रीपरिषदका निर्णयमा अख्तियार प्रवेश गर्न पाउनेमा उपसमितिमा सहमति भएको छ। तर यो विषयमा दलका शीर्ष नेताहरू नै विपक्षीमा देखिएकाले विधेयकमा उपसमितिले जुटाएको सहमति स्वीकार नगरिने त होइन भन्ने चिन्ता सांसदहरूको देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।